दर्शन आज विशिष्ट अद्वैत। अब यहाँ सनातन कल्चरमा के परम्परा छ भने जस व्यक्तिले चाहिँ प्रस्थानत्रयमाथि भाष्य गरेको छैन, कमेन्टरी गरेको छैन, त्यसलाई चाहिँ आचार्य भन्न मिल्दैन, वेदान्तिन भन्न मिल्दैन। पण्डित भन्ने भयो, महात्मा भन्ने भयो, सन्त भन्ने भयो, तर वेदान्तिन आचार्य भन्न मिल्दैन। आचार्य त्यसलाई मात्रै भन्न मिल्छ जसले चाहिँ प्रस्थानत्रयमाथि भाष्य गरे होस्। प्रस्थानत्रय भनेको चाहिँ गीता, उपनिषद र ब्रह्मसूत्र, यो तिनटैमाथि जसले भाष्य गरेको छ त्यो व्यक्ति आचार्य कहलाउने लायक हुन्छ। उपनिषदमा सबै ब्रह्मज्ञान छ है, ब्रह्मज्ञान मात्रै छ। त्यस पछाडि गीतामा चाहिँ कर्मको शास्त्र हो गीता। अब त्यस पछाडि ब्रह्मसूत्रमा चाहिँ यो दुइटै जति उपनिषद थिए सबैको निचोड निकालेर सबैको सार चाहिँ ब्रह्मसूत्रको रूपमा प्रस्तुत गरिएको चाहिँ यो तिनवटा चिजलाई मिलाएर चाहिँ प्रस्थानत्रय भनिन्छ। Three pillars of Sanatan philosophy, three pillars of Hindu philosophy, three pillars of Nepali philosophy, three pillars of Indian philosophy. यो तिनवटा पिलरमाथि आधारित छ सम्पूर्ण दर्शन, हिन्दू दर्शन, जसलाई अब आचार्य भन्नु छ। रामानुजाचार्य हुन्, शङ्कराचार्य हुन्, माधवाचार्य, रामानन्दाचार्य, वल्लभाचार्य। जबसम्म उहाँहरूले प्रस्थानत्रयमाथि भाष्य गर्नुहुन्न तबसम्म उहाँको नाममा चाहिँ आचार्य जोडिन्न। गद्दीमा त बसाउनै मिलेन आचार्यको, होइन? अब भेटा बेलामा नमस्ते गर्दाखेरि पनि नमस्ते गरिहाल्यो नि, आचार्य चाहिँ भनिन्न। अब भाष्य धेरै गरेका छन्, तर सबभन्दा सर्वश्रेष्ठ भाष्य चाहिँ शङ्कराचार्यकै मानिन्छ। तर शङ्कराचार्यको भाष्यले त निरस बनाइदिँदो रहेछ भन्नेले। ब्रह्म निर्गुण छ, निराकार छ, होइन, कर्ता होइन, भोक्ता नै होइन भनेपछि हाम्रो प्रार्थनाको विषय कसरी बन्न सक्छ त, होइन? केही उसँग त कम्युनिकेसनै नहुने भयो, केही वार्तालाप नै नहुने भयो, न त हामीमा कुनै भावनाले प्रेरित गर्न सक्ने भयो, होइन, न त कुनै ज्ञान नै थप्न सक्ने भयो त्यसमा। अब दक्षिणमा चाहिँ होइन यस्ता मान्छेहरू थिए जसले चाहिँ अब ब्रह्मलाई सत त मान्थे, तर ब्रह्म संसारभन्दा फरक चाहिँ मान्थेनन्। ब्रह्मले चाहिँ हामीलाई माथि उठ्ने प्रेरणा पनि दिन्छ, हाम्रो भावनाहरूलाई प्रेरित पनि दिन्छ, गर्छ अरे। अनि त्यस कारणले हाम्रो प्रार्थनाको उपासनाको विषय पनि हो अरे। अब यो दक्षिणमा जन्मेका सन्तहरूलाई चाहिँ आडवाड सन्त भनिन्छ। अब शङ्कराचार्य पनि दक्षिणमै जन्मिनु भएको थियो। प्रायः सबै मुख्य फिलोसफर, मुख्य दार्शनिकहरू चाहिँ, चर्चित दार्शनिकहरू चाहिँ सब पश्चिम दक्षिणबाटै आएका छन्। यी सब सन्त चाहिँ भगवान् विष्णुका उपासक थिए। अब विष्णुको कुन रूप मान्थे त? के अरे 12 आदित्यवाला, यो संसारलाई शक्ति दिने। अब यी 12 आदित्य जुन छन् त्यसमध्ये सबैभन्दा कान्छो, सबैभन्दा सानो आदित्य जो छ त्यसलाई चाहिँ विष्णु मानियो, अथवा ऊ चाहिँ विष्णु हुन्। अब यो हाम्रो जुन सूर्य छन् ती पनि विष्णु नै हुन्, होइन? यो ब्रह्माण्डमा अब जति सूर्यहरू जन्मियो मऱ्यो, जन्मियो मऱ्यो, यस्तो भइरहन्छ। सूर्यहरू जन्मिन्छन् मर्छन्, ती सबै विष्णुहरू हुन्। अब जति पनि सूर्य जन्मेका छन् होला त्योमध्ये चाहिँ सबैभन्दा कान्छो भन्नाले सबैभन्दा नयाँ, सबैभन्दा भर्खरको लेटेस्ट सूर्य चाहिँ यही नै हो, जसलाई हामीले विष्णु भनेर मानिराखौँ। अब यही सूर्यले हामीलाई प्रेरणा दिन्छ, त्यस कारणले यसकै उपासना गर्नु पर्यो भनेर दक्षिणका सबै सन्तहरू चाहिँ विष्णुका उपासक भए, सूर्य नारायणका उपासक भए। अझ थप बुद्धले जस्तै दक्षिणका यी सन्तहरू दार्शनिकहरूले चाहिँ जातिपातलाई, जातिवादलाई हटाउनलाई पनि ठुलो योगदान पुर्याए, ठुलो योगदान दिनुभयो। एक महिला पनि थिइन् आरवाड सन्तमा। अब यता उत्तरतिर त महिला र शूद्रलाई ज्ञान, ब्रह्मज्ञान दिन मिल्दैन भनिन्थ्यो, होइन? तर दक्षिणतिर चाहिँ दिइन्थ्यो, टन्नै थिए शूद्र सन्तहरू पनि, शूद्र आडवाडहरू। महिलाहरू त थिए नै भक्तिमार्गीहरू, कै कै शूद्रहरू पनि थिए, शूद्र योनिकाहरू जो चाहिँ सन्त भए, आडवाड भए। अब रामानुज जब जन्मिए, दक्षिणमै जन्मिनु भयो, उहाँमाथि पनि अभियसली आडवाड सन्तहरूको कडा प्रभाव रह्यो। अब उहाँ चाहिँ आडवाड सन्तहरूको भक्तिले एकदमै प्रेरित भएर उहाँको त्यो भक्तिलाई चाहिँ वेदान्तसँग जोड्ने प्रयास गर्नुभयो अनि सफल पनि हुनुभयो। उहाँको दर्शन पनि वेदान्त दर्शन नै हो, अद्वैत नै हो, नन डुअलिजम नै हो, तर विशिष्ट अद्वैत। अब उहाँले ब्रह्मसूत्र, गीता, उपनिषद सबैको भाष्य गर्नुभयो, होइन, प्रस्थानत्रयमाथि भाष्य गर्नुभयो। त्यस कारणले उहाँलाई अब आचार्य नै भन्नु पर्यो, वेदान्ती नै भन्नु पर्यो। तर अब त्यो वेदान्तमा चाहिँ उहाँले के गर्नुभयो भने, अब शङ्कर त प्योर अद्वैत वेदान्ती हुनुहुन्थ्यो। अब त्यो वेदान्तमा चाहिँ उहाँले केही, रामानुजले चाहिँ केही विशेषणहरू जोडिदिनु भयो, केही एडजेक्टिभहरू जोडिदिनु भयो अनि विशिष्ट अद्वैत वेदान्त बनाउनु भयो। अनि वेदान्तलाई परिष्कृत गरेर त्यस पछाडि ठाउँ ठाउँमा मन्दिरहरू पनि बनाउनु भयो भारतभरि। अझ भारतकै पहिलो जातिविहीन मन्दिर, शूद्रहरूलाई र कोलाई कति मन्दिरहरूमा जान अलाउड थिएन नि त, यो मन्दिरमा चाहिँ शूद्रहरू पनि जान अलाउड थियो। अरू मन्दिरहरूमा त सुरुमै गोत्र सोध्ने हो, कुन गोत्रको पत्ता लगाएपछि बल्ल पूजा गर्ने नगर्ने डिसाइड गर्छन्। रामानुजको आफ्नो चेलो नै शूद्र पनि हुनुहुन्थ्यो, जसको घरमा अब नदीमा नुहाइसके पछाडि लुगासुगा फेर्न, त्यही लुगासुगा फेर्नुहुन्थ्यो। त एकजनाले सोधेछ एक दिन कि के हो हजुर, अब वेदान्ती हुनुहुन्छ, ब्रह्मसूत्रहरूमाथि भाष्य गर्नुहुन्छ, यो सुहाउँछ त हजुरलाई शूद्रकोमा गएर लुगासुगा फेर्नु, शूद्रको त छाया पनि पर्नुहुन्न भन्छन् रहेछ। त उहाँको जवाब थियो, भाइ हेर, मलाई हरेक प्राणीमा जताततै ब्रह्म नै ब्रह्म देखिन्छ, अरू केही देख्दिनँ म, मैले जाति देख्दिनँ, मैले ब्रह्म मात्रै देखिरहेको छु। तिमी पनि जातिको अहङ्कार छोडिदेऊ कि म ब्राह्मण हो, म श्रेष्ठ भएँ, यो शूद्र हो, यो नीच भयो, सबै ब्रह्म नै ब्रह्म हो, अरू केही छैन खासमा। म पनि यसै कारणले नै झन् उसको झुपडीमा आएर बस्छु कि मेरो यदि कुनै अहङ्कार बाँकी छ ब्राह्मणपनको भने त्यो पनि नष्ट होस्, त्यो पनि नाश होस्। तर रामानुजाचार्यले चाहिँ ब्रह्मको ज्ञानलाई चाहिँ व्यापक रूपबाट ल्याएर के अरे व्यवहारमा ल्याइदिनु भयो, व्यवहारमा परिणत गरिदिनु भयो। ब्रह्म थ्योरीको विषय मात्रै होइन, जिज्ञासाको विषय मात्रै होइन, यसलाई आफ्नो जीवनमा कसरी निर्वाह गर्ने, कसरी प्रयोग गर्ने त्यो तरिकाहरू छन्। अनि जब हरेक व्यक्तिमा, हरेक प्राणीमा ब्रह्म देख्न थालिन्छ त्यतिखेर बल्ल साधना पूर्ण हुन्छ। अब रामानुजलाई बुझ्नलाई शङ्करको वेदान्तसँग उहाँलाई कम्पेयर त गर्नुपर्छ नै। अब शङ्कराचार्यले भनेको थिए कि ब्रह्म अभेद हो, होइन, यसको भेद गर्न मिल्दैन, यसलाई टुक्राउन मिल्दैन। अब रामानुजाचार्य सोध्छन्, तिमीले अब भेद अभेद चाहिँ केलाई भनेको, भेद चाहिँ केलाई भनेको, भेद तिमी केलाई भन्छौ? भेद पनि तीन प्रकारका छन्। अब एउटा हुन्छ सजातीय भेद, अब टन्नै घोडा छन् अरे, तर त्यो सबै घोडाहरूमा पनि भेद हुन्छ कि कुनै अब रातो घोडा, कुनै हरियो के अरे कालो घोडा, कुनै सेतो घोडा, कुनै खैरो घोडा, यो सजातीय भेद हो। त ब्रह्मको सजातीय भेद त सम्भव छैन, होइन, कि धेरै ब्रह्म छ, यति भेराइटी छ ब्रह्मको, योबाट अब हामीले भनौँ कि यो ब्रह्म चाहिँ मेरो ब्रह्म हो, त्यसो त भन्न मिल्दैन, किनभने ब्रह्मको त कुनै जाति छैन, ब्रह्म एक्लो नै हो। एको ब्रह्म द्वितीय नास्ति, एउटै छ ब्रह्म, दुईवटा छैन। यो सजातीय भेद त छैन। अब अर्को भेद छ विजातीय भेद। अब घोडा र गाईका बिचमा चाहिँ विजातीय भेद छ। अब घोडा चाहिँ यस्तो हुन्छ, गाई चाहिँ यस्तो हुन्छ, होइन, दुध दिन्छ, हामीले खान्छौँ, घोडा कुद्छ। अब यो विजातीय भेद पनि छैन ब्रह्ममा, किनभने ब्रह्म बाहेक अरू कुनै चिज त छँदै छैन यो संसारमा। भनेपछि एउटै मात्र चिज छ भने त विजातीय भेद पनि कसरी हुन्छ? तर एउटा भेद चाहिँ छ ब्रह्ममा, त्यो हो स्वगत भेद। अब एउटै शरीर छ अरे, होइन, आफ्नै शरीरमा, अब हाम्रै शरीरमा आँखा र औँलामा भेद छ, होइन, एउटै शरीर छ तर आँखा र खुट्टामा भेद छ, पेट र लिभरमा भेद छ, होइन, हार्ट र इन्टेस्टाइनहरूमा, आन्द्राभुँडीमा भेद छ। यो स्वगत भेद हो। सो यो ब्रह्माण्डको ब्रह्मको रचना यस्तो छ कि त्यसमा स्वगत भेद चाहिँ छन्, त्यसलाई चाहिँ डिनाइ गर्न सकिँदैन। किनभने यदि यो भेदलाई पनि डिनाइ गर्यो भने चाहिँ ब्रह्मलाई चाहिँ नथिङनेस मान्नु पऱ्यो, होइन, नथिङनेस भयो त्यो। त्यस कारणले केही न केही मान्नु पऱ्यो, किनभने ब्रह्मलाई हामी यहाँ नकारात्मक भनिराखेनौँ, सकारात्मक यसमा केही न केही छ भनेर भनिराखौँ। त्यस कारणले गर्दा निर्गुण हुन सक्दैन। निर्गुण निराकारमा त अब अनुभूति गर्न सकिँदैन त्यसलाई, तर ब्रह्मको चाहिँ अनुभूति गर्न सकिन्छ। लजिकबाट त जान्न सकिँदैन नै, अनुभव पनि गर्न सकिँदैन अरे, तर ब्रह्म अनुभव त गर्न सकिन्छ, धेरैले गरेका पनि छन्। त्यस कारणले अनुभूतिको विषय चाहिँ हो। त्यस कारणले यसमा यो भेद चाहिँ हुनुपर्छ, स्वगत भेद चाहिँ हुनुपर्छ, कुनै न कुनै गुण त हुनुपर्छ। अब प्रकृति र जीव दुइटै ब्रह्मकै पार्ट हुन्, तर दुइटैमा भेद छ, एउटा जड छ, एउटा चेतन छ। यो ब्रह्मका शरीरमै मौजुद छन् यी तिनटै, यो दुइटै ब्रह्मकै बडीमा छन्। त्यस कारणले रामानुजले यो तीन भेदका कुरा गरे। अनि उहाँले चाहिँ ब्रह्म सत्य जगत मिथ्या मान्नु भएन। उहाँको अनुसार चाहिँ, रामानुजका अनुसार चाहिँ ब्रह्म पनि सत्य हो, जीव पनि सत्य हो, यो जगत पनि सत्य हो, अनि जड प्रकृति पनि सत्य हो, किनभने सबै ब्रह्मकै भाग हुन्। त्यस कारणले यसलाई चाहिँ असत भन्न मिल्दैन, किनभने यदि ब्रह्म यदि सत्य हो भने त त्यसका भागहरू पनि सत्य हुनु पर्यो। असतबाट बनेको कुनै चिजलाई सत कसरी भन्ने त? त्यसकारण रामानुजनले तीन सत्य मान्नलाई आग्रह गर्नुभयो, ब्रह्मलाई सत्य मान्ने, जीवलाई सत्य मान्ने र प्रकृतिलाई पनि सत्य मान्ने। र प्रकृति परिवर्तनशील छ, साङ्ख्यको प्रकृति जस्तै यो जगत प्रकृतिको परिणाम हो। साङ्ख्यले त जगत प्रकृतिको परिणाम मान्थ्यो, तर यहाँ रामानुजले चाहिँ ब्रह्मको परिणाम हो जगत भनेर भनिदिनु भयो। ब्रह्मकर्ता पनि हो, ब्रह्मदृष्टा पनि हो, ब्रह्म यस जगतको कारक हो। शङ्कराचार्यले चाहिँ ब्रह्मलाई कर्ता मान्नु भएन, रामानुजका अनुसार चाहिँ हो। अब त्यो ब्रह्मकै एउटा पार्ट, जड पार्ट, जसलाई हामी अब प्रकृति भन्छौँ, त्यही नै अब जगत भन्छ। ब्रह्म अब परिणामी हो, यसमा परिवर्तन भइरहेको छ, परिवर्तन हुन्छ, तर त्यो परिवर्तनले कुनै नयाँ चिज चाहिँ बन्दैन, तर त्यही शरीरको चाहिँ रूप मात्रै बदलिराख्ने हो। अर्थात् समग्रमा भन्नुपर्दा रामानुजले चाहिँ ब्रह्मलाई निर्गुणबाट सगुण बनाइदिनु भयो। अनि यो ब्रह्म चाहिँ दुई कुराले चाहिँ विशिष्ट हुन्छ, चेतन र जड। यो ब्रह्मकै पार्ट हुन्, यो ब्रह्मबाट छुट्टिन सक्दैनन्। अनि यी चाहिँ ब्रह्मका विशिष्ट गुण हुन्, यी चाहिँ विशेषण भए, ब्रह्मबाट छुट्याउन सकिँदैन यसलाई। अनि यो विशिष्ट लागे पछाडि चाहिँ अद्वैत, विशिष्ट अद्वैत भन्छ। ब्रह्ममा जब विशेषण लाग्छ तब त्यो विशिष्ट अद्वैत भन्छ।
हुन त कोही छैन ब्रह्म बाहेक संसारमा, ब्रह्म मात्रै नै हो, चारैतिर ब्रह्म नै ब्रह्म हो, सबै थोक ब्रह्म हो। तर ब्रह्ममा चाहिँ केही विशिष्ट गुणहरू छन् होइन, ब्रह्ममा चाहिँ केही विशेषण लाग्छन्, ती पनि ब्रह्मकै शरीरका भागहरू हुन्, ब्रह्म नै हुन्। अब रामानुजको मेन प्रश्न चाहिँ के छ भने शङ्कराचार्यसँग के अब यस ब्रह्मलाई निराकार निर्गुण भन्यो अरे होइन, त्यो मान्यो भने यो जगत कहाँबाट आयो त, यो संसार कहाँबाट आयो, निर्गुणबाट सगुण कसरी आयो? अब त्यसका निम्ति त्यो जवाब दिनका लागि शङ्करले चाहिँ माया भन्ने शब्द एउटा प्रयोग गर्नुभएको थियो होइन, माया भन्ने हाइपोथेसिस लिनुभएको थियो। मायाको आवरणमा यो ब्रह्म लुकेको हुन्छ। अब आवरण भनेपछि अब हामीले अज्ञानको कारणले चाहिँ त्यो देख्दैनौँ जे चाहिँ यथार्थ हो, जे चाहिँ हामी ठ्याक्कै देख्नुपर्ने हो। अब पानीमा कुनै छडी हाल्नुभयो, कुनै लट्ठी, कुनै लौरो हाल्नुभयो भने अलिकति बाङ्गो देखिन्छ नि, तर त्यो लौरो त बाङ्गो होइन। अब यसै गरी मायाले चाहिँ जुन असली रूप छ वस्तुको त्यसलाई चाहिँ लुकाइदिन्छ, अनि हामीले पहिला कुनै देखेको चिज अथवा हाम्रो मेमोरीमा भएको कुनै चिज त्योसँग त्यसलाई कम्पेयर गराइदिन्छ, त्योसँग त्यसलाई मिलाइदिन्छ, म्याच गरिदिन्छ, यसलाई भनिन्छ विक्षेप, सुपर इम्पोज गरिदिन्छ। अब विक्षेपबाट के हुन्छ भने अब आधार त चेन्ज हुन सक्दैन, तर त्यही आधार चाहिँ कुनै फरक रूपमा देखिन्छ। अब यसका लागि शङ्कराचार्यले माया लिएर आउनुभएको थियो। अब मायालाई पनि अनिर्वचनीय नै भन्नु पऱ्यो होइन, वर्णन गर्न नमिल्ने नै भन्नु पऱ्यो। अब माया कहाँबाट आयो त होइन? अब रामानुजका अनुसार चाहिँ यहाँ शङ्करले चाहिँ अद्वैत र द्वैत दुइटै सिद्धान्तलाई, दुइटै दर्शनलाई सँगसँगै खेलाइरहन्, थप द्वैतलाई पनि अद्वैत भनिरहन्। अब एउटा सिद्धान्तलाई ब्रह्म भनिदिनु भयो, अनि जसले चाहिँ ब्रह्मलाई लुकाइरहेको छ त्यसलाई माया भनिदिनु भयो। अब हजुरले अब द्वैत नमान्नुहोस् र त्यसलाई, तर यो आवरण आयो कताबाट त अनि त्यसो भए। अनि यो आफ्नो पोइन्टलाई बलियो बनाउनका लागि, एक्सप्लेन गर्नका लागि रामानुजले के भन्नुभयो भने माया भनेको कुनै विक्षेप गर्ने अनिर्वचनीय चिज होइन, अज्ञान होइन, आवरण होइन। माया भनेको चाहिँ ईश्वरकै क्रिएटिभ पावर भयो, आफ्नै क्रिएटिभ पावरले हो ईश्वरले यो सबै फरक फरक आफ्नो रूप बनाएका। तर हामी मानिसले चाहिँ अज्ञानका कारणले चाहिँ कुनै रस्सीलाई, कुनै डोरीलाई सर्प भन्न ठान्छौँ। कुनै नयाँ चिज चाहिरहेको छैन, त्यही ब्रह्म नै नयाँ रूप, नयाँ स्वरूप मात्रै हो। अब यसलाई भन्छन् लीला। यो सबै ब्रह्मको लीला हो। ब्रह्म चाहिँ खेलिरहेको संसारमा, उसलाई यस संसारको उपभोग गर्न, भोग गर्न, रमाउन मन छ यस संसारमा, त्यही भएर यो लीला चलाइरहेको ब्रह्मले। अब मजा लिनलाई, आनन्द लिनलाई त फरक फरक रूप लिनु पऱ्यो। अब कुनै नाटक हेर्नुभयो होला, मुभी हेर्नुभयो होला, फरक फरक क्यारेक्टरहरू भयो भने मजा आउँछ, रमाइलो हुन्छ। अब ब्रह्म त हुनै आनन्द रूप होइन, अब एउटै हो तर यो विशिष्ट हुन्छ। यही कारणले आनन्दलाई फरक फरक किसिमको आनन्द एक्सपिरियन्स गर्नलाई, अनुभव गर्नलाई त्यही दुई विशेषण लाग्छन्। आदि चाहिँ जीव बन्छ, आदि चाहिँ प्रकृति बन्छ। आफूलाई नयाँ नयाँ रूपमा प्रकट गर्ने क्षमता छ ब्रह्ममा। अब जतिखेर ब्रह्मले यो गर्छ त्यतिखेर शङ्कराचार्यले माया भनिदिनु भयो, वेदान्तिनहरूले माया भनिदिनु भयो, तर यो माया होइन, खासमा लीला हो। ए माया भनिहाल्न चाहिँ ठिक होइन, माया भन्यो भने चाहिँ हामी द्वैतमा फस्छौँ, अनि लीला भन्यो भने चाहिँ अब ब्रह्म नै भयो, ब्रह्मकै परिणाम भयो यो। त्यस कारणले मायावादको खण्डन गरियो, रामानुजले घोर खण्डन गर्नुभयो। कति कति आपत्ति, अनुप आपत्ति भनिन्छ त्यसलाई। डिटेलमा शङ्करको मायावादको सिद्धान्तलाई किटान गर्नुभयो। शङ्करलाई मायावादी भनिन्थ्यो। अझ कतिले त शङ्करलाई प्रचण्ड बौद्ध पनि भन्थे। शङ्करले चाहिँ आफ्नो सिद्धान्त चाहिँ सबै बौद्धको सिद्धान्तहरूबाट इन्सपायर्ड हुनुभएको, एड्याप्ट गर्नुभएको होइन, चोर्नु भएको भन्थे। पछि भविष्यमा शून्यवाद, नागार्जुनको शून्यवादको बारेमा कुरा गर्नेछौँ। नागार्जुनको शून्यवाद चाहिँ ठ्याक्कै उठाएर ल्याए शङ्करले, अनि यता हिन्दू ग्रन्थ बनाइदिए भन्ने आरोप छ। यो लुकेको अन्डरकभर बौद्ध हुन् अरे शङ्कराचार्य। कुमारिल भट्ट पनि आखिर बौद्ध नै थिए नि त, अब उहाँ पनि अन्डरकभर बौद्ध हो भन्नुभएको थियो। तर खासमा चाहिँ यिनीहरू अन्डरकभर बौद्ध, अन्डरकभर एजेन्ट चाहिँ रहेछन् बौद्धका, जो चाहिँ हिन्दू धर्मलाई मिक्समाक्स गर्नका लागि यतातिर आएका भन्ने पनि कुरा। त्यसै कारणले रामानुजले चाहिँ माया चाहिँ हुँदै होइन, छँदै छैन भनेर घोषणा गरिदिनु भयो। अब आर्ग्युमेन्ट त टन्नै दिनुभएको होइन मायावादको खण्डन गर्नको लागि, तर सबैभन्दा महत्त्वपूर्ण इम्पोर्टेन्ट आर्ग्युमेन्ट चाहिँ अब त्रयवाद भनिन्छ। अब मानिलिउँ माया आउँछ अरे कतैबाट भनेपछि त्यसको त्रयवाद चाहिँ कसरी हुन्छ, त्यो चाहिँ डिजल्भ कसरी हुन्छ, त्यो चाहिँ मेटिन्छ कसरी, नाश कसरी हुन्छ, रूप के हो त अनि मायाको, गुण के छन् त अनि, यसलाई चाहिँ शङ्करले कहीँ एक्सप्लेन गर्न सक्नु भएन। मायालाई अनिर्वचनीय भनिदिनु भयो, त्यस्तै तर्कले यसको वर्णन गर्न सकिँदैन भनिदिनु भयो, no explanation can be given for this भनेर बच्न खोज्छन् शङ्कर, छल्न खोज्छन् माया सम्बन्धी कुनै प्रश्न गरियो भने। अब सबभन्दा ठुलो आलोचना नै के भयो भने शङ्कराचार्यको मायावादको भने, अब ब्रह्म त प्रकाश नै प्रकाश हो होइन, अनन्त प्रकाश, अनि माया भनेको अन्धकार भन्नुभयो होइन। अब अन्धकारले त्यो अनन्त प्रकाशलाई कसरी ढाक्छ त, ल बताइदिनुहोस् त। अब यसको जवाब त दिनुभएको थियो शङ्कराचार्यले। अब जसरी अब सूर्य छ आकाशमा, तर कहिलेकाहीँ अब सानोतिनो काला बादलहरू आएर ढाकिदिन्छ नि सूर्यलाई, अब त्यहाँ सूर्य नष्ट त भएको छैन, तर लुकेको मात्रै छ। तर रामानुज चाहिँ यसबाट सन्तुष्ट भएनन्, ल बादलले ढाक्यो भने अरे सूर्यलाई, तर सूर्यको प्रकाश कहिले लुक्छ त कम्प्लिटली, टोटली, सम्पूर्ण रूपमा?
जे हामीले देखिरहेछौँ त्यो आखिर सूर्यकै प्रकाशले गर्दै देखिरहेको त हो। यो सबलाई थाहा भएको कुरा होला, सबलाई थाहा छ कि बादल हट्छ अनि सूर्य जहाँको त्यही छ होइन। त्यसकारण अब मायावादको खण्डन भयो अनि अद्वैतलाई शुद्ध बनाइयो, शुद्ध अद्वैत। मायावाद जस्तो केही छैन, सब भगवान् विष्णुको लीला हो। शङ्करले भनिदिँदैमा हामीले पनि मान्यौँ अनि हामीले पनि माया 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 गर्न थाल्यौँ। शङ्करलाई खुब ठुलो भारी फिलोसफर मान्यौँ, तर शङ्करले बकवास गरेर रहेछन्। अब मायालाई अब भगवान्भन्दा के अरे अथवा ब्रह्मभन्दा फरक चिज मानियो भने त्यो मूर्खता हुन्छ, किनभने कर्ता त भगवान् नै हो, ब्रह्म नै हो। अनि त्यसकारण मायालाई लीला मान्दा चाहिँ उपयुक्त हुन्छ, बेटर हुन्छ। रामानुजले चाहिँ साङ्ख्यको प्रकृतिलाई अद्वैतमा लिएर आउनुभएको थियो है। साङ्ख्यलाई अद्वैतसँग जोड्ने चाहिँ रामानुज, प्रकृतिलाई सर्वगर्भा भनिदिनु भयो। अर्थात् रामानुज पनि कार्यकारणवादी भए, कज एन्ड इफेक्टको एक्जियमलाई मान्ने भए अनि साइन्टिफिक खालका रहेछन्। अर्थात् कार्यकारणमा पहिलेदेखि विद्यमान छ भन्ने कुरा मान्दथ्यो। अब हजुर जेबाट नि जे पनि त निकाल्न सक्नुहुन्न नि, सबै थोकबाट सबै थोक निस्किँदैन नि। पानीबाट घिउ निकाल्दै हो नि त, तेलै निकाल्दै हो नि त, घिउ त महँगो भयो, घिउ त्यहीँबाट निस्किन्छ जहाँ पहिलेदेखि घिउ थियो। त्यसकारण तेल चाहियो भने तिलकोमा जानुभयो, न कि घिउकोमा, न कि पानीकोमा। जे जहाँ छैन त्यहाँबाट त्यो जन्मिनै सक्दैन। त्यस कारणले जति आकार संसारमा देखिरहन् ती सबै पहिलेदेखि यहाँ हुनुपर्छ। ब्रह्मले चाहिँ आफ्नो लीलाका अनुसारले त्यसलाई व्यक्त गरिरहन्। जति आकार छन् यो संसारमा सबै ब्रह्मकै आकार हुन्। किनभने अब ब्रह्ममा त्यो थिएन भने मान्छेको दिमागमै कहिले आउँथेन कि यो टेबल निकालौँ, यो घडी निकालौँ, यो ल्यापटप निकालौँ। त्यसकारण प्रकृति चाहिँ परिणामी होइन, ब्रह्म चाहिँ परिणामी हो भन्नु पऱ्यो। शङ्कराचार्यका अनुसार चाहिँ जब अज्ञानीहरूले, साधारण मनुष्यहरूले गुणका माध्यमले चाहिँ रजोगुण, तमोगुण, सत्वगुणका माध्यमले ब्रह्मलाई देख्छन्, त्यतिखेर त्यो ब्रह्म ब्रह्मा विष्णु महेश भन्छ अरे। तर रामानुजका अनुसार चाहिँ होइन, अज्ञानीका लागि मात्र होइन, सबैका लागि गण के अरे ब्रह्म सगुण नै हुन्। यो तिनटै रूप ब्रह्मा विष्णु महेश ब्रह्मकै रूप हुन्, अज्ञानीका लागि होइन कि सबैका लागि। ब्रह्म हो नै सगुण, यो त्रिगुण रूपमा देखिन्छ किनभने यसमा प्रकृति छ, प्रकृतिको तीन गुण छन्। त्यसकारण रामानुज भन्छन् ब्रह्मका पाँच रूप चाहिँ बुझ्ने प्रयास गर। यी पाँच चिजलाई यदि हजुरले बुझ्नुभयो भने हजुर क्लियर हुनुहुन्छ कि ब्रह्म चाहिँ निराकार हुन सक्दैन, निर्गुण हुन सक्दैन। अब सबभन्दा इम्पोर्टेन्ट, सबैभन्दा सुरुको रूप भयो परब्रह्म। परब्रह्मलाई चाहिँ हामीले व्यवहारको रूपमा होइन वासुदेव भन्छौँ। यी वासुदेव चाहिँ सम्पूर्ण प्राणीहरूका रक्षक हुन्, जगतको रक्षा गर्ने, जगतको सञ्चालन गर्ने वासुदेव हुन्। सम्पूर्ण संसार जुन ब्रह्मको प्रेरणाले चलिरह, जुन सर्वोच्च ब्रह्मको प्रेरणाले चलिरह, त्यो चाहिँ परम ब्रह्म वासुदेव। अर्को रूप छ भ्यू। ब्रह्मले चाहिँ आफूलाई अलिक सानो बनाएर होइन संसारले बुझ्न सक्ने, पचाउन सक्ने गरी प्रकट हुन्छ। ब्रह्ममा त शक्ति छ, आफूलाई एक्सप्यान्डिङ गर्न मिल्छ, आफूलाई कन्ट्र्याक्टिङ गर्न मिल्छ, बढाउन नि मिल्छ, घटाउन नि मिल्छ। यो शक्ति चाहिँ भ्यू अथवा मेनिफेस्टेसन पावर अफ ब्रह्म। अब यी रूपहरूको, यी भ्यूहरूको पहिलो रूप के छ? सङ्कर्षण। उहाँलाई आम भाषामा चाहिँ शेषनाग भनिन्छ। बलदेवजी होइन, बलरामजी भगवान्का जेठा दाई, श्रीकृष्णका दाई, उहाँलाई सङ्कृष्ण भनिन्छ। सङ्कर्षणभित्र चाहिँ दुईवटा शक्ति छ। एउटा त बल भयो, स्ट्रेन्थ, अर्को चाहिँ अब संसारलाई चलाउने शक्ति। अनि अर्को शक्ति भयो प्रद्युम्न, अब कृष्णको छोरा नै भनिन्छ, तर खासमा चाहिँ प्रद्युम्न भनेको चाहिँ एउटा भ्यू हो। प्रद्युम्नभित्र के छ त नि ऐश्वर्य छ, हजुरलाई आनन्द दिने शक्ति हो यो, हजुरको आनन्द बढाउने खालको शक्ति भयो यो। अनि जो आनन्दित छन् तिनले विरक्ति पनि प्राप्त गर्छन्, ती विरक्त पनि हुन्छन्। अब आफू आनन्दित छ भने अरू चिजको के मतलब भएर। अर्को भ्यू छ अनिरुद्ध, कृष्णको नातिको नाम अनिरुद्ध थियो। अनिरुद्धमा जुन शक्ति छ त्यो वरदायिनी शक्ति, अर्थात् हजुरले कुनै वर माग्नुभयो, कुनै इच्छा प्रकट गर्नुभयो भने उसले पूर्ण गरिदिन सक्छ। त यो मिलाएर तिनवटा भ्यू भयो हाम्रो, सङ्कर्षण, प्रद्युम्न र अनिरुद्ध, दाजु, छोरा र नाति। यी सबै भगवान्का मेनिफेस्टेसन हुन्। मेनिफेस्टेसन भनेको रूप बदलिनु भनेपछि भगवान् अब रूप बदली बदली हामीले अगाडि प्रस्तुत हुन्छन्। अब तेस्रो रूप भगवान्को विभव, भव भव विभव पराभव कारण। भव भनेको हुनु अनि वव भनेको वैभव। भगवान्को विभव रूप जुन छ त्यसले चाहिँ यो संसार, सबै संसारलाई वैभव दिइरह। अब जति प्रसन्नता देखिरह संसारमा त्यो सबै भगवान्को रूप हो। कुनै रुखमा यो टन्नै फल लागेको छ भने भगवान् खुसी हुनुभयो, त भगवान् चाहिँ वैभव रूपमा देख्छौँ हामीले। अब बिहान उठ्दा कुनै चराको मधुर सङ्गीत सुन्नुभयो भने के भन्नु पऱ्यो? यो विभव हो भगवान्को, यो भगवान्को वैभव भयो। अब यस्तो केही चिज प्रस्तुत गर्नुभयो, प्रकट गर्नुभयो भगवान्ले, जुन चाहिँ हाम्रो आनन्दको स्रोत बन्न सकोस्। नदीको कलकल वैभव, जुनको उज्यालो वैभव, हजुरको प्रियसीको मुस्कान वैभव। अब अर्को के छ भने भगवान् चाहिँ अन्तर्यामी पनि हुनुहुन्छ। अब जीव र आत्मा दुइटै भगवान्मै छन् होइन। अब जीव बनेर नि भगवान् नै बसिरहन् भित्र, भनेपछि भित्रबाट सबै चिज हामीलाई जे थाहा सबै कुरा थाहा पाइरह, त्यसकारण अन्तर्यामी छन्। अब बाहिर त बनाएकै सबै उहाँले भयो, सबै थाहा हुने नै भयो, भित्र नै के चलिरह सबै कुराको ज्ञात छ। अब पाँचौँ छ अर्थ अवतार। अर्थ अवतार भनेको चाहिँ मूर्तिको रूपमा भक्तले उपासकले जसद्वारा भगवान्सँग पुग्ने यात्रा सुरु गर्न सकौँ। अब जे प्रति हजुर बेसी समर्पित हुनुहुन्छ, जरुरी छैन हनुमान, काली, कृष्ण, दुर्गा यिनीहरूकै मूर्ति हुनुपर्छ होइन। हजुर अब आफ्नो आमाप्रति बेसी समर्पित हुनुहुन्छ अरे, बुवाप्रति बेसी समर्पित हुनुहुन्छ अरे, उहीँको मूर्ति बनाउनुहोस्, त्यो पनि ब्रह्मकै मूर्ति भयो, सबै ब्रह्मै त हो त। गीतामा नै भनिदिनु भयो भगवान्ले कि जसले मलाई जुन रूपमा भज्छन् म त्यही रूपमा उस सामु प्रकट हुन्छु, टेन्सन छैन। अब हजुरले मोहम्मद रूपमा देख्न चाहनुभयो अरे ब्रह्मलाई, उहाँ मोहम्मद रूपमा आइदिनुहुन्छ, वहीँ ब्रह्म हो होइन। हजुरले मोहम्मद रूपमा हेर्न मन लाग्यो ब्रह्म मोहम्मद, क्राइस्ट हेर्न मन लाग्यो क्राइस्ट, हनुमान हेर्न मन लाग्यो हनुमान, कुनै नामले बोलाउनुहोस् भगवान्लाई, अन्तमा गएर त्यो गोविन्दमा नै गएर मिल्नेछ। त्यो बर्खाका अनन्त अनगिनत थोपाहरू पर्छन्, तर अन्तमा गएर त्यो खोला बनेर समुद्रमै गएर मिसिन्छ। त्यसकारण जुनसुकै उपासना पनि गोविन्दकै उपासना भयो, वासुदेवकै उपासना भयो। त्यसकारण रामानुजन भन्छन् कि सबै रूप उहाँकै रूप हो होइन, सबै नाम उहाँकै नाम हो, उहाँ अनन्त हुनुहुन्छ, त्यसकारण उहाँको नाम र रूप पनि अनन्त छ। वासुदेवलाई नै शङ्कराचार्यले निराकार ब्रह्म भनिरहनु भएको, तर ऊ निराकार चाहिँ होइनन्, सबैको स्वामी हुन् रामानुज भन्नुहुन्छ। अब कसरी पत्ता लगाउने भन्दाखेरि शङ्कराचार्यले 6 प्रमाण भन्नुभयो, मीमांसाले भने जस्तै नै 6 प्रमाण: प्रत्यक्ष, अनुमान, उपमा, शब्द, अर्थापत्ति। अर्थापत्ति भनेको चाहिँ हाइपोथेसिस फर्मेसन अथवा नेगेटिभ नलेज पनि नलेज हो। मानौँ यहाँ एउटा घडी छ, अब यो घडी हुनुमा त हो कि होइन भनेर मैले प्रमाण मागेँ, त्यो पनि। अब यहाँ रामानुज के भन्नुहुन्छ भने यी सबै प्रमाण चाहिँ अनुमानमा आएर मिसिन्छन्। अब देवदत्त दिनभरि खाँदैन होइन, तैपनि देवदत्त मोटाइरह अरे भनेपछि अब के अनुमान लगाउन सकिन्छ कि देवदत्तले राति खाँदो रहेछ। अब देवदत्तले दिउँसो नखाँदो रहेछ तैपनि मोटाइरह भनेपछि अब अनुमानले नै हामीले प्रुभ गर्न सक्छौँ कि उसले राति खाँदो रहेछ। यसमा अर्थापत्तिको हाइपोथेसिस फर्मेसनको कुनै जरुरत छैन। यसरी नै उपमा प्रमाण पनि अनुमानबाटै गर्न मिल्यो। अब जङ्गलमा चार खुट्टा चार खुर भएको कुनै वस्तु देख्नुभयो, कुनै जनावर देख्नुभयो होइन, अब गाई जस्तो, तर गाई चाहिँ होइन, त्यो नील गाई रहेछ। त उपमालाई प्रमाण मान्नुभयो शङ्करले, तर रामानुजनले भन्नुभयो कि उपमा पनि अनुमानमै आउने भयो। अब सिङ छ, खुर छ, पुच्छर छ, सबै छ, तर केही न केही भिन्नता हजुरले देख्नुभयो जसले चाहिँ यो नील गाई र गाई छुट्याउनुहुन्छ। अनि नेगेटिभ नलेजको बारेमा रामानुजले के भन्नुभयो भने negative knowledge is no knowledge. अब हामीलाई पदार्थको त ज्ञान हुनसक्छ त्यो गैलाको, तर यो गैला छैन, यो ल्यापटप छैन, त्यसबाट हामीले के थाहा पाउन सक्दैनौँ। अब त्यस कारण रामानुजनले चाहिँ तिनवटा प्रमाण मात्रै भन्नुभयो, प्रत्यक्ष, अनुमान, अनि अब अनुमानमा चाहिँ केही नयाँ चिजहरू जोडिदिनु भयो उहाँले, किनभने बौद्धहरूले चाहिँ यहाँ हिन्दूहरूको जुन न्यायको लजिक थियो त्यसलाई चाहिँ पूर्ण रूपले खण्डन गरिदिएका थिए। अनि त्यसकारण नव्य न्याय बन्यो होइन, नव्य न्याय चाहिँ अब स्थापित भइसकेको थियो जबसम्म रामानुज आइपुग्नु भएको थियो सिनमा। अब त्यसमा व्याप्तिको जुन स्वरूप छ, किनभने अब मिडल टर्मलाई सेट नगरिकन, फिक्स नगरिकन, प्रुभ नगरिसँग अगाडि पछाडि कसरी कुरा गर्नुहुन्छ? मिडल टर्म दुईतिरै जोडेको हुनु पऱ्यो, जे हजुरले सिद्ध गर्न चाहिराख्नु भएको त्योसँगै जोडेको हुनु पऱ्यो, अनि जे हजुरले देखिराख्नु भएको होइन, जसबाट जोबाट चाहिँ हजुर आफ्नो पक्षतिर जानुहुन्छ त्योसँग पनि जोडेको हुनु पऱ्यो। अब त्यो डाँडापारी धुवाँ अरे भनेपछि धुवाँ डाँडासँग जोडेको हुनु पऱ्यो होइन। अब जता जता धुवाँ हुन्छ त्यहाँ त्यहाँ आगो छ भनेपछि अब धुवाँ र आगो पनि जोडेको हुनु पऱ्यो, अनि भन्न सकियो कि डाँडापारी आगो लागेको रहेछ। अब एक त मैले धुवाँ देखिरहेको होइन, अर्को चाहिँ धुवाँ त्यहाँ हुन्छ जहाँ आगो हुन्छ, अर्को चाहिँ धुवाँ चाहिँ डाँडामा देखिरह। अब जतिखेर यो तृतीय लिङ्ग परामर्शवाद जतिखेर हुन्छ त्यतिखेर चाहिँ हजुरले कुनै चिजलाई जान्न सक्नुहुन्छ, तर ईश्वरमाथि चाहिँ यो लागु हुँदैन। अब यो कन्फ्युजिङ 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 हुँदै गइरह। शङ्कराचार्य आफैमा यति जटिल हुनुहुन्थ्यो, अब रामानुजनले आएर यस्तो यस्तो कुरा गर्नुहुन्छ हेर्नुहोस्। ल ठिकै छ, यतिमै सकौँ न त आजको गफ। अब बाँकी आदि भाग चाहिँ नेक्स्ट पडकास्टमा गरौँ होला है त। दर्शन